ल अब त्यसो भए हामीले यो प्राइस इफेक्टसँग सम्बन्धित अर्को topic price demand curve and its derivation. ल अब हामीले प्राइस डिमान्ड कर्भ डेरिभेसन गर्छौँ। के को आधारमा? प्राइस कन्जप्सन कर्भको आधारमा अथवा प्राइस इफेक्टको आधारमा है। ल यो चाहिँ हाम्रो समराइज फर्म भयो हामीले पढेको। अब हामीले यही सँगसँगै डिमान्ड कर्भलाई ड्र गर्छौँ। प्राइस बढाएर पनि हेर्न पाइयो है, प्राइस बढाउँदा पनि ठ्याक्कै त्यही नै कुराहरू आउँछ। ल अब प्राइस डिमान्ड कर्भ भनेको के हो भन्दा the graphical representation of price demand relationship of the commodity is known as price demand curve है। अब it can be derived with help of price consumption curve and the derivation of price demand curve in case of different commodities can be presented below है। अब Marshallian demand curve, Hicksian demand curve भनेको होइन अहिले, त्यसलाई अहिले पछि फेरि त्यो डिमान्ड कर्भहरू पनि पढ्छौँ, त्यसको लागि पहिला यो पनि बुझ्नु पर्यो। अब क्वेसन पछि कुन बेला के लेख्ने भन्ने कुरा बिस्तारै बुझ्दै जानुहुन्छ है। अब जस्तो derive price demand curve in case of normal good भनौँ भने डिमान्ड कर्भको डेफिनेसन लेख्ने। अब नर्मल गुडलाई यसो डिफाइन गरेर अब हामी फर्स्ट केस के हेर्दैछौँ, केस अफ नर्मल गुड। ल अब नर्मल गुडको डेफिनेसन हामीले अलरेडी लेखिसकेका छौँ है। कस्तो गुड रहेछ? The good whose demand is negatively affected by change in price is called normal good है। अनि in case of normal good the derivation of price demand curve can be presented with help of following diagram भन्ने। अब यो भित्र पनि दुईवटा केस हेर्न पाएँ नि त होइन। केस एमा सब्स्टिट्युट गुड है, केस बीमा कम्प्लिमेन्ट्री है। अब यो डेफिनेसन चाहिँ हाम्रो हिजोको अस्तिको पार्टमै आइसकेको छ। नर्मल गुडलाई कसरी डिफाइन गर्ने, सब्स्टिट्युट गुडलाई कसरी डिफाइन गर्ने, कम्प्लिमेन्ट्री गुडलाई कसरी डिफाइन गर्ने। अब यहाँ चाहिँ हामी फर्स्ट के हेर्छौँ, सब्स्टिट्युट गुडको प्राइस डिमान्ड कर्भ डिराइभ गर्छौँ है। So derivation of price demand curve in the case of normal substitute, अब सब्स्टिट्युट गुडै लेख्नु, substitute can be given below अथवा can be shown with help of following diagram भन्ने है। अब टु प्यानल डायग्राम चाहिन्छ। ल यता यो लेख्नुभयो, यो लेख्नु भने यसलाई मेटाएर म यतै ड्र गरिदिन्छु है। टु प्यानल डायग्राम चाहिन्छ, यसो लेख्नुभयो भएन भन्नुहोस् है। यो लेख्नु भएको हो। ल बोलौँ बोलौँ, यो सबै इम्पोर्टेन्ट हो नि टपिकहरू त, जे पनि सोध्न पाइयो, यही सोध्छ भन्ने ग्यारेन्टी छैन, अनि सबै यो त पढ्नै पर्छ। अब सिधै जम्प गरेर अगाडि पनि जान पाइन्थ्यो होइन, फेरि बुझ्नुहुन्न नि त सबै कुरा पढे पछाडि सिरियली बुझ्नुहुन्छ भनेर म यसलाई फटाफट लान खोजेको है, सजिलै छ, त्यस्तो गाह्रो छैन। ओके ल अब टु प्यानल डायग्राम चाहियो है हामीलाई फेरि हो। अब प्राइस चाहिँ यहाँ देखाउने हो है, कसले सोध्दै हुनुहुन्थ्यो नि, अब प्राइस चाहिँ यहाँ आउँछ।
ओके, अब यहाँ हाम्रो गुड why छ, यहाँ हाम्रो गुड एक्स छ। हो, अब हामीले गुड एक्सको डिमान्ड देखाउँछौँ, किन भन्दा गुड एक्सकै प्राइस चेन्ज गर्दैछौँ नि त, गुड वाइको प्राइस त चेन्ज गरेका छैनौँ। सो हामीले चाहिँ गुड एक्सको प्राइस चेन्ज गर्दैछौँ, त्यसैले एक्स गुडको डिमान्ड र प्राइस के हुन्छ भन्ने देखाउने है। हो, नर्मल गुड मात्रै भनेर सोध्यो भने सब्स्टिट्युट र कम्प्लिमेन्ट्री दुइटै गर्ने, यस। अनि फेरि नर्मल गुड इन्फेरियर गुड सबै सोध्यो भने एउटा मात्रै गर्दैन, नर्मल गुड दुईवटा केस देखाइराख्नु पर्दैन त्यो बेला है। अब यहाँ के ध्यान दिनुहोस् भन्दा हाम्रो इनिसियल बजेट लाइन यो हो एबी। अब यहाँ सिरियली ध्यान दिनुहोस् है त, यता हामीले क्युएक्स राख्छौँ, यता पिएक्स राख्छौँ है। ल, इनिसियल बजेट लाइन यो हो, यहाँनिर हाम्रो इन्डिफरेन्स कर्भ र टेन्जेन्ट बजेट लाइन टेन्जेन्ट भएको यो पोइन्ट छ, this is IC1, हाम्रो चाहिँ यो E1 रहेछ, यहाँ चाहिँ गुड why Y1 छ, गुड एक्स कति रहेछ X1 छ। ल, एउटा कुनै इनिसियल प्राइस होला नि त होइन, इनिसियल प्राइस हुँदाखेरि ल इनिसियल प्राइस भनेको यो रहेछ कुनै PX1, price घटाउँदै लाने भएको भएर हाईबाट स्टार्ट गर्ने, अब घटाउँदै घटाउँदै ल्याउँछौँ। So this is X1 quantity. कुन बेला X1 quantity हो यो? यो PX1 भएको बेला यो एउटा कम्बिनेसन हामीले अब्टेन गरिसक्यौँ यहाँनिर हेर्नु त। अब suppose there is decrease in price of good X, यो केही पनि छैन हो, यता गुड एक्स लेखेको छ, यहाँ क्युएक्स लेखेको छ, केही छुटेको छैन त्यस्तो। अब हामीले के गर्छौँ, हामी प्राइस अफ गुड एक्स घटाउँछौँ, घटाएर त कतै पुग्यो PX1। अब यो प्राइस घट्यो भने यो चाहिँ राइटतिर स्विङ हुन्छ यसरी होइन त, यो एबीबाट बी ड्यास बन्छ। अब यो नर्मल सब्स्टिट्युट गुड भएको भएर यो त डिमान्ड अफ गुड एक्स बढ्ने भयो यसरी यहाँ आइपुग्छ IC2, यो चाहिँ E2 भयो, गुड why घटेर Y2 यहाँ पुग्छ, गुड एक्स बढेर X2 यहाँ आइपुग्छ। कसैको यहाँ ठ्याक्कै बीमा पर्ला, कसैको बीभन्दा यतै पर्ला, समस्या भएन हो। अब हेर्नु त प्राइस घटेको हो नि होइन, घट्दाखेरि डिमान्ड कति भयो X2 quantity भयो, कुन बेला यो प्राइस भयो, त्यसैले हाम्रो अर्को नयाँ कम्बिनेसन। अझै प्राइस घटाउनुहुन्छ भने यसलाई अझै यता तान्नुपर्छ एक लट फेरि है, यो स्ट्रेट लाइन हुनु है, बी डबल ड्यास अझै यहाँ आइपुग्छ IC3 E3 X3 हुन्छ भने त यो X3 यहाँ आइपुग्यो। कुन बेला प्राइस घटेको बेला PX2 भएको अझै घटेर हाम्रो यहाँ आइपुग्यो अर्को कम्बिनेसन। सो यो चाहिँ घटेर Y3। अब यसलाई चाहिँ मैले क्यापिटल ABC भन्यो भने यो ABC तिनटै जोड्नु भने डिमान्ड कर्भ आउँछ। This is called price demand curve for good X. यसरी ड्र गर्ने है। गुड एक्स लेखेको छेकेको त यहाँ केही पनि छैन है। ल यसरी यो भने के हो, derivation of price demand curve in case of normal substitute good है। अब यसो अलिकति एक्सप्लेनेसन लेख्नुपर्छ। अब यहाँ चाहिँ तपाईँले यो तिनवटा जोड्नु हो भने हाम्रो प्राइस कन्जप्सनको यसो डाउनवर्ड स्लोपिङ PCC आइहाल्छ है। ल त्यसरी हाम्रो डिमान्ड कर्भ DD, यो डाउनवर्ड स्लोपिङ भएर यो डाउनवर्ड आएको भन्ने होइन नि फेरि। PX2 जतानिर डाउनमा गर्दा नि भयो होइन सर, के भन्नु खोज्नु भयो? जे होस् योभन्दा यो कम हुनु पर्यो, योभन्दा यो कम, यो सरी यो X2 यो X3 गर्नुहोस् ल, यसलाई प्राइस घट्दै गएको हो है। यो चाहिँ घट्नु पर्यो, यो घट्दाखेरि यसको डिमान्ड बढ्दै गएको देखाउनु पर्यो। यो डायग्राम बुझ्नुभयो? बुझ्यो डायग्राम? सजिलो एकदमै, यो त बुझ्नुभयो नि है। ल यहाँ चाहिँ बल्ल प्राइस र क्वान्टिटी देखाउन पाइयो है। गुड एक्सको प्राइस चेन्ज भएको भएर गुड एक्सको डिमान्ड ड्र गरेको हामीले। ल अब in the above diagram upper panel shows price effect of normal good, normal substitute good and lower panel shows demand curve. Price demand curve लेख्नै पर्दैन, demand curve for Good X है, with fall in price of good X, consumer obtains equilibrium at points E2 and E3 अथवा E1, E2, E3 है त। इनिसियली कन्ज्युमर यसरी लेख्नु हुन्छ ल, यसो गरौँ, थोरै बक्नु छ। Initially consumer obtains equilibrium at point E1, अलिकति सिस्टमेटाइज गरौँ। Initially consumer obtains equilibrium at E1 with x1 quantity of good X and good X, which is ensuring point A with price px1 and quantity x1 in lower segment, in lower panel. Initial consumer equilibrium point E1 भयो with x1 quantity of good X, अनि यो बेलाको corresponding हाम्रो लोवर प्यानलले ए कम्बिनेसनलाई रिप्रेजेन्ट गर्दैछ with price px1 and quantity x1, यही कुरा लेखेको है। Initially consumer obtains equilibrium at E1 with x1 quantity of good X, which is ensuring point A with price px1 and quantity x1 in the lower panel है। अब when price decreases from px1 to px2 and px3, consumer obtains equilibrium at points. यो सबैमा लेख्ने स्टाइल है, यो लेखौँ, अरू सबैमा हामीले एक्सप्लेनेसन लेख्नु पर्दैन, तपाईँहरूले आफै लेख्नुपर्छ है। त्यसैले यो सबै लेखौँ, अरू यस पछाडि के छ म यो लेख्दैन। When price decreases from px2 to px2 and px3, consumer obtains equilibrium at points E2 and E3 with higher quantities of good X. Right? The corresponding diagram in lower panel shows combination B and C with decreased prices and increased quantities. ल हेर्नु त, प्राइस घट्दै गएको, क्वान्टिटी बढ्दै गएको बी र सी कम्बिनेसन देखाउँदैछ। अब joining combinations A, B and C in the lower section, यता लेख्थेँ ल त्यसलाई, a downward sloping curve is obtained which is price demand curve for good X. यो चाहिँ गुड एक्स को प्राइस डिमान्ड कर्भ भयो भन्नु पाइयो है। ल हेर्नु त, in the diagram upper panel shows price effect of normal substitute good and lower panel shows demand curve for good X है। Initially consumer was at equilibrium, जसरी लेख्नुहुन्छ यो मिनिङ आउनु पर्यो। Consumer obtains equilibrium at point E1 with x1 quantity of good X, अनि Y1 पनि Y1 छ, अनि यो घट्दै जान्छ, यसलाई सब्स्टिट्युट गरेको भनेर लेखे पनि हुन्छ, अझ detail with x1 quantity of good X and y1 quantity of good Y लेखे पनि हुन्छ, which ensures point A in the lower segment of the diagram with price px1 and quantity demand OX1. है। अब when price of good X decreases from px2 to px2 and px2 to px3, then consumer obtains equilibrium at point E2 and E3 respectively with higher quantity of good X from x1 to x2 and from x2 to x3 by reducing consumption of good Y from y1 to y2 and y2 to y3 पनि देखाउनु पाइयो यहाँ है। y3 पनि देखाएको छैन, y3 पनि देखाउनु पायो यसरी y3। And the lower panel ensures corresponding combinations of decreased price px2 and increased quantity x2 by point B, and again decreased price px3 and increased quantity x3 by point C. And if we join points A, B and C, or combination price quantity combinations A, B and C, we obtain a downward sloping curve DD, which is known as demand curve for good X भन्न पाइयो है। ल यसरी नै हामी अरू पनि ड्र गर्छौँ। यो बुझ्नुभयो त? यो डायग्राम त बुझिसक्नु भयो त, यसरी टक्कै यसलाई लेख्ने है। अब हामी यसमै कुनको लेख्छौँ, अब नर्मल कम्प्लिमेन्ट्री गुडको डायग्राम ड्र गर्छौँ है। नर्मल कम्प्लिमेन्ट्री गुडको डायग्राम। अब अरू लेख्ने कुरा चाहिँ यहाँ त्यही हो, अलिकति कहाँ कहाँ चेन्ज गर्नु पर्छ त्यसलाई चेन्ज गर्नु पर्यो होइन, अरू सबै त्यही नै हुन्छ। ओके, यो मेटाउँदा भयो है, यो मेटायो ल। A downward sloping curve is obtained which is price demand curve for good X. A downward sloping curve is obtained which is price demand curve for good X भन्नुहोस्। अब हामी कम्प्लिमेन्ट्रीको केसमा है, अब तपाईँले लेख्नु ल कम्प्लिमेन्ट्रीको केस बी नम्बर केस हो कम्प्लिमेन्ट्रीको। यहाँ पनि टु प्यानल डायग्राम। ल यतापट्टि क्युएक्स, यहाँ पिएक्स, यहाँ चाहिँ गुड एक्स, यहाँ चाहिँ गुड why छँदैछ है। यो एक्स भने गुड एक्स, यो गुड why. अब यहाँ पनि सेम त्यही केस हो, इनिसियल बजेट लाइन एबी छ हाम्रो, consumer obtains equilibrium at point E1 with x1 of good X and y1 of good Y। अब यो x1 टक्क यहीँ तानिदिने करेस्पोन्डिङ x1। अब प्राइस घटाएको केस देखाउँदैछ, त्यसैले प्राइस px1। यो बढाएको केस देखाए पनि हुन्छ ल, प्राइस बढाउँदा पनि हुन्छ, तपाईँहरूले बढाउनु भने चाहिँ यतातिर लेफ्टतिर सिफ्ट हुँदै आउने, स्विङ हुँदै आउने हो, अरू त्यही हो, प्राइस बढाउँदै लगे पनि हुन्छ है। ल यो अब px1 हुँदाखेरि यदि अब प्राइस घट्यो, px1बाट px2 भयो प्राइस, यो चाहिँ राइटतिर स्विङ हुने भयो है। यो राइटतिर स्विङ भए पछाडि अब यो त कम्प्लिमेन्ट्री केस भएको भएर यतातिर आउँछ, IC1बाट यो IC2, this is E2, यहाँ गुड एक्स x2 भयो, x2। Again price घटाउनुहोस्, px3 अझै यतातिर आउँछ है, अनि चाहिँ यतातिर जाला IC3 E3, अझ गुड एक्सको डिमान्ड बढेर x3 भयो, सो x3। अब हेर्नु त px हुँदाखेरि x1 हो, त्यसैले यहाँसम्म जोइन गर्नुहोस्, px2 हुँदाखेरि x2 हो, यहाँसम्म जोइन गर्नुहोस्, px3 हुँदाखेरि x3 हो, यहाँसम्म जोइन गर्नुहोस्। अब तिनवटा आयो, जे के र एल भन्ने, यो तिनवटा पोइन्ट जोड्नुहोस्, डिडी डिमान्ड कर्भ आउँछ, अनि यहाँ हाम्रो अपवार्ड स्लोपिङ पिसिसी आउँछ E3। ल यहाँ चाहिँ गुड why यसरी देखाइदिनुहोस्, गुड why पनि बढ्दै गएको हुन्छ, यसरी देखाउन पाइयो है। यो चाहिँ कुनको भयो, कम्प्लिमेन्ट्री, नर्मल कम्प्लिमेन्ट्री गुडको डिमान्ड कर्भ डिडी नै आउँछ। म एकचोटि प्राइस बढाएर देखाइदिन्छु है, यहाँ पर्खनुहोस्, एउटै कुरा प्राइस बढाउँदाखेरि पनि यो चाहिँ प्राइस घटाएर गऱ्यौँ हामीले होइन, प्राइस बढाएर गर्दाखेरि पनि त्यही कुरा। ल यता चाहिँ क्युएक्स, यता पिएक्स, यता चाहिँ गुड एक्स, यता गुड why. अब प्राइस बढाएर गर्ने भने चाहिँ अलिकति यतातिरबाट स्टार्ट गर्ने, यहाँतिरबाट स्टार्ट गर्ने प्राइस बढाउने भने चाहिँ, किन भन्दा लेफ्टतिर हामीले के गर्नुपर्छ, सिफ्ट स्विङ गर्नुपर्छ यसलाई है। ल प्राइस बढाउने, प्राइस यतातिरबाट स्टार्ट गर्ने, px1 त यताबाट स्टार्ट गर्ने। अब हाम्रो यो के छ, IC1 छ। अब यो IC1 भन, अब यहाँ चाहिँ IC3 अपरबाट लो आउँदाखेरि IC3 IC2 भनेर आउनुपर्छ है। फेरि यहाँ IC1 अनि यहाँ IC2 यहाँ IC3 लेख्दाखेरि राम्रो भएन है। यसलाई IC ल दुईचोटि मात्रै घटाउँ, प्राइस एकचोटि मात्रै घटाउँ, IC2 लेखेँ, यसलाई मैले E2 लेखेँ है। यहाँ डिमान्ड X2 छ, यो डिमान्ड Y2 छ है। ल यो के भयो, X2 demand छ, यहाँ एउटा कम्बिनेसन आयो यसरी। अब suppose price of good X increases, price increase भयो भने यो चाहिँ अब लेफ्टतिर स्विङ हुन्छ, यसरी यतातिर आउँछ, यतातिर आउँछ, यो एबीबाट एबी ड्यास यता आउँछ। अब गुड एक्सको डिमान्ड घट्छ घट्छ, गुड वाइको पनि डिमान्ड घट्छ, किन कम्प्लिमेन्ट्री गुड हो है, त्यसैले यतातिर आउने भयो। IC1 यो चाहिँ E1 भयो। सो गुड एक्सको डिमान्ड घट्यो अनि त्योसँग गुड वाइको डिमान्ड पनि घट्यो। अनि हेर्नु त यी प्राइस बढाएको नि हामीले PX2 बनाएको प्राइस बढाएर डिमान्ड चाहिँ घटेर X1 भयो। So this is another combination J र के, यो दुइटा जोड्नु हो भने डिमान्ड DD downward sloping आउँछ। यसरी ड्र गरे पनि हुन्छ है। अनि यो पनि अल्टिमेटली आउँदा त्यही अपवार्ड स्लोपिङ हो, PCC हुन्छ। डायग्राम चाहिँ बुझ्नु पर्यो मेन कुरा, पहिला डायग्राम बुझ्न कन्सेप्ट बुझ्नु पर्यो, कन्सेप्ट बुझे डायग्राम नै सजिलो हुन्छ, प्यारलली लैजाने हो क्या सबै कुरालाई है। ल अब गिफन गुडको डिमान्ड कर्भ, अब गिफन गुडतिर है। अब चाहिँ हामी गिफन गुडको, हजुर भन्नुहोस्, हजुर भन्नुहोस्, पेन्सिलले भन्दा पेनले नै बनाउँदा हुन्छ, पेनै युज गर्नु न। दुइटै सेम हुनु पऱ्यो नि त इन्क्रिज र डिक्रिजको, दुइटै सेम त हुन्छ नि, प्राइस बढोस् कि घटोस् सेम हुने भने त डिमान्ड र क्वान्टिटीको रिलेसन, डिमान्ड र प्राइसको रिलेसन दुइटै सेम त हुन्छ नि। कम्प्लिमेन्ट्री गुडकै प्राइस घट्दाखेरि होस् कि बढ्दाखेरि होस् आखिर त्यही कुरा आउनु परेन त। यहाँ हेर्नु न, प्राइस बढ्दा डिमान्ड घटेको आएको भने त प्राइस बढ्दा डिमान्ड घटेको, यहाँ प्राइस घट्दा डिमान्ड बढेको हो, अनि आखिर त्यही कुरा त हुने हो नि। यहाँ चाहिँ प्राइस घटाएको र डिमान्ड बढ्यो, यहाँ चाहिँ प्राइस बढाएको र डिमान्ड घट्यो, आखिर त डाउनवर्ड स्लोपिङ आउँछ, यो पनि त्यस्तै कर्भ त आउने भयो नि सेम। ओके ल अब गिफन गुड है, अब हामी गिफन गुडतिर लागौँ। Price demand curve in case of Giffen good. Okay ल अब गिफन गुडको कुरा है। ल अब यो ब्याकग्राउन्ड लेखिहाल्नुहुन्छ। जस्तो मानौ तपाईँहरूलाई एक्जाममा derive price demand curve in case of Giffen good भनेर 5 मार्क्समा आयो भने पहिला गिफन गुडलाई दुई लाइनमा लेख्ने, अनि price demand curve is graphical representation of relationship between price and quantity demand लेख्ने हैन। In case of Giffen good price demand curve can be explain with help of following diagram भन्ने सिधै है। अब यहाँ पनि टु प्यानल डायग्राम चाहियो हामीलाई है। ल गुड एक्स यो कस्तो गुड हो? Giffen good. अब यहाँ चाहिँ good Y normal good, good Y normal good है। अब यता पिएक्स यहाँ क्युएक्स। ओके अब हाम्रो इनिसियल बजेट लाइन यो छ, एबी छ, अलिकति थोरै यता ड्र गरौँ है। इनिसियल बजेट लाइन एबी छ। अब हाम्रो प्राइस घटाउँदै लैजाने हो भने डिमान्ड घटाउनु के अरे डिमान्ड पनि घटाउनु पर्यो, त्यसैले यतातिरबाट स्टार्ट गर्ने। IC1 this is E1, X1 छ, यो Y1 छ। प्राइस घटाउने भएको भएर यता माथिबाट प्राइस स्टार्ट गर्ने। मैले P1 लेख्दै यहाँ P1 हुँदाखेरि डिमान्ड कति छ, X1 छ हैन। So this is X1। P1 हुँदाखेरि X1 छ भने चाहिँ यहाँसम्म तान्नु पर्यो यसलाई, यो एउटा कम्बिनेसन भयो। अब suppose there is decrease in price of good X, P1बाट price घटेर P2 भयो। अब P2 भयो भने यो चाहिँ कहाँ हुन्छ, राइटतिर स्विङ हुन्छ है। दुईटा मात्रै देखायो ल, यो तिनवटा गरेन, AB dash. अब गुड एक्स इन्फेरियर भएको भएर के हुन्छ, प्राइस घट्दाखेरि डिमान्ड पनि के हुनु पर्यो, घट्नु पर्यो इन्फेरियर हुने बित्तिकै हो। अब यतातिर आउँछ IC2 E2, अलि यता लेखौँ ल थोरै, IC2 E2 है, X2 यता आयो है। प्राइस घट्दाखेरि ल X2 भनेको यहाँ आइपुग्यो, this is X2। अब यो प्राइस घट्दाखेरि कम्बिनेसन भएर यो कम्बिनेसन बन्यो। अगेन तपाईँले प्राइस घटाउनु यसरी यतातिर आउँछ अर्को है। अब मैले देखाएन, दुईवटा मात्रै देखाएँ। गुड वाइको डिमान्ड बढेर यहाँ पुग्छ Y2। अब यो दुईवटा कम्बिनेसन जोड्नु त यसलाई जेके कम्बिनेसन, यो दुईवटा जोड्नु भने upward sloping DD demand curve आउँछ। So this is demand curve of Giffen good है। अब यसमै प्राइस घटाएर हेरे पनि बढाएर हेरे पनि हुन्छ। ल प्राइस बढाएर हेरौँ एकचोटि है। प्राइस बढाएको केस पनि देखाइदिन्छु म यसमै। ए कन्फ्युज त भएको छैन नि प्राइस बढाउँदा घटाउँदाखेरि? म दुइटै बुझ्नुहोस् भनेर गर्दा कन्फ्युज त भएको छैन नि? फेरि कन्फ्युज भएको छ भने यो मात्रै गर्दा हुन्छ, बढाएको केस हेरेर राख्नु पर्दैन। कन्फ्युज त भएको छैन नि होइन? फेरि यो हेर्दा यो नबुझ्ला भन्ने तनाव है, त्यस्तो भएको छैन होइन। यो अब हाम्रो प्राइस कन्जप्सनको यसमा के हुन्छ, यसरी ब्याकवर्ड बेन्डिङ आउँछ, पिसिसी यस्तो टाइपको आउँछ है। कन्फ्युज त भएको छैन नि होइन? फेरि प्राइस बढाउँदा घटाउँदा कन्फ्युज हुनु भयो भने झन् क्लियर हुनु पऱ्यो। ल यतापट्टि गुड एक्स गिफन गुड अनि गुड why normal good, अब क्युएक्स पिएक्स। अब प्राइस बढाउने भन्दैछौँ है। प्राइस बढाउने भने पछाडि लेफ्टतिर स्विङ गर्नुपर्छ, त्यसैले हामीले के गरौँ, यतातिरबाट स्टार्ट गरौँ है। प्राइस बढाउने भन्दा डिमान्ड पनि बढ्नुपर्छ, त्यसैले यतातिरबाट स्टार्ट गर्ने। IC2 E2 भन्ने यो चाहिँ के हो, X2 Y2 है। अब यी X2 quantity भयो, प्राइस बढाउने भनेपछि तलबाट स्टार्ट गर्नु पऱ्यो P1, यो हाम्रो इनिसियल कम्बिनेसन। अब प्राइस बढाउनु पऱ्यो नि त होइन, P2 price बढ्दाखेरि यो के हुन्छ, यतातिर स्विङ हुन्छ। यी हिजोसम्म AB थियो, AB dash हो। प्राइस बढ्दा डिमान्ड बढ्ने हो नि त यता होइन, त्यसैले डिमान्ड बढाउनु पऱ्यो, यतातिर ल्याउनु पऱ्यो। IC1 E1 E X1 X1 price बढ्दाखेरि डिमान्ड बढेको भएर यहाँ जाने भयो। यसरी जोइन गर्दाखेरि DD demand curve आउँछ, यहाँ चाहिँ ब्याकवर्ड बेन्डिङ पिसिसी आउँछ। यस्तो खालको भयो, जसरी गरे पनि हुन्छ। कुरा त एउटै आउँछ हेर्नु त, केही फरक छ त दुईवटा डायग्राममा? प्राइस घटेको मात्रै हामीले प्राय गर्ने भएर प्राइस बढ्दाखेरि चाहिँ अलिकति गाह्रो लागेको हुनसक्छ होइन। यो के सजिलो, यो बुझ्नु भने यो मजाले सकिन्छ। X1 X2 त्यही हुने हो हजुर, त्यही हुन्छ। त्यो त माथि IC2 यो जहिले पनि अप्पर इन्डिफरेन्स कर्भलाई 2, यसलाई 1ले डिनोट गर्ने हो र यसलाई 2 यसलाई 1 भनेको नि त्यो 1 2 ले यताउता फरक पर्दैन, त्यो त हामीले खालि क्वान्टिटीलाई इन्डिकेट गरेन हो। ल अब इन्फेरियर गुडमा जाउँ त। यो चाहिँ हाम्रो गिफन गुडको भयो है। यसको एक्सप्लेनेसन मिलाएर लेख्नुहोस् ल, अघि लेखे जस्तै। अब in the above diagram upper panel shows price effect, lower panel shows derivation of demand curve, initially consumer obtains equilibrium at point E1 भनेर मिलाएर लेख्नुहोस् है। अब हामी अर्कोमा उसमा गइहालौँ, इन्फेरियर गुडमा। म आज इन्कम इफेक्टतिर पनि जाउँला भन्ने सोच हो है खासमा। मेटाउँदा हुन्छ यिनीहरू, मेटाउँदा भयो। सँगसँगै ड्र गर्नुहोस् है, पछि चाहिँ फेरि ड्र गर्न सकिँदैन, सँगसँगै ड्र गर्नुहोस्, पछि हुन त रेकर्डेड क्लास हेरेर पनि सक्यो मजाले। अब हाम्रो इन्फेरियर गुडको डिमान्ड कर्भ ठ्याक्क त्यही डाउनवर्ड स्लोपिङ आउँछ इन्फेरियरको पनि है। अब price demand curve inferior good, good X good Y, यो चाहिँ इन्फेरियर गुड हो है, यो चाहिँ नर्मल गुड भइहाल्यो। अब यता QX PX, initial budget line AB, IC1 X1 Y1 X1 P1, initial combination, price घट्यो, बी ड्यासमा पुग्यो, यो दुइटैको डिमान्ड बढ्ने भयो यसरी, IC2 X2 X2 Y2 TM DD demand सक्यो, यति हो यो। यो चाहिँ यस्तो खालको पार्ट पिसिसी भनेको यो त कम्प्लिमेन्ट्री गुड जस्तै भयो नि ठ्याक्कै होइन, इन्फेरियर गुडको यही नै हो। प्राइस घट्दा इन्फेरियर गुडको डिमान्ड पनि बढ्छ है, लो क्वालिटी गुडकोहरू पनि डिमान्ड त बढ्छ नि त प्राइस घट्दाखेरि होइन, थोरैले बढ्ला, प्राइस चाहिँ घट्यो भने मान्छेले डिमान्ड त बढाइहाल्छ त्यसको भन्ने कुरा हो। मेन तपाईँहरूले जान्नुपर्ने नर्मल र गिफन गुड हो क्या, मेन प्राइस इफेक्टमा मेन ध्यान दिनुपर्ने नर्मल र गिफन गुड। ल अब न्युट्रलको पनि सिकाइदिइहालौँ न के छ र होइन, त्यसलाई किन बाँकी गर्नु। Neutral good, case of neutral good हेर है त, न्युट्रल गुडमा के हुँदो रहेछ, क्युएक्स पिएक्स, यता चाहिँ good X neutral good NEUTRAL है, अनि यता चाहिँ good Y normal good, IC1 E1 X1 Y1 है। अब यो X1 P1 price घट्यो, राइटतिर स्विङ भयो एबीबाट बी ड्यास। अब यो त चेन्ज हुनेवाला छैन डिमान्ड त यसको, IC2 E2, यो त यो पनि चेन्ज हुनेवाला छैन, यो भयो। यही डिमान्ड कर्भ हो नि त, यही vertical demand curve, this is demand curve. यसलाई चाहिँ जे टी भने यो चाहिँ demand curve, DD vertical demand curve हुन्छ, यस्तो खालको आउँछ यसमा चाहिँ है। ए डिमान्ड कर्भ हुन्छ यही हाम्रो, यो चाहिँ यो X1 X1D is demand curve, किन क्वान्टिटी नै चेन्ज हुँदैन नि त यसको त होइन, प्राइस घटोस् बढोस् क्वान्टिटी चेन्ज हुँदैन, यो चाहिँ पर्फेक्टली इनइलास्टिक डिमान्ड कर्भ आउने भयो यसमा चाहिँ, this is called perfectly inelastic demand curve. ल अब यो सबैलाई म समराइज गरिदिन्छु है त, हामीले पढेको सबै प्राइस इफेक्टको, प्राइस कन्जप्सन कर्भको र डिमान्ड कर्भको सबैलाई रिभाइज। यो भयो, यो भयो, यो ड्र गरिसक्नुभयो। म समराइज गरिदिन्छु सबैलाई एकैचोटि, अनि इन्कम इफेक्टमा जान्छु। लेखिराख्नु भएको छ, के छ अवस्था, ठिक छ नि? अवस्था ठिक छ तपाईँहरूको? यिनीहरू त एकदमै नर्मल कुरा हो, यिनीहरू बुझ्नु भएन भने त अलिक गाह्रो हुन्छ, अरू कम्प्लेक्स कुराहरू त आउनै बाँकी छ, यो त एकदमै नर्मल कुरा हो यिनीहरू है। ल सायद लेख्दै हुनुहुन्छ होला, त्यही भएर बोल्नु भएन। स्पिड। ओके ल अब यो यसो समराइज गर्न खोजेँ क्या मैले हामीले पढाएको कुरा है। समराइज के गर्न खोजेको भन्दा good price effect, price consumption curve अनि डिमान्ड कर्भ, है। नम्बर 1 मा नर्मल सब्स्टिट्युट गुड है, price effect negative, price consumption curve up ए सरी डाउनवार्ड, यो त कतिचोटि आइसक्यो। अब डिमान्ड कर्भ पनि कस्तो रहेछ, डाउनवार्ड है। 2 normal complementary good negative upward, यो डाउनवार्ड नै हुने भयो। Number 3 Giffen good positive backward bending, यो चाहिँ अपवार्ड। अनि इन्फेरियर गुड नेगेटिभ अपवार्ड, यो डाउनवार्ड है। त्यस पछाडि न्युट्रल गुड जेरो, यो चाहिँ जेरो, भर्टिकल, यो पनि vertical or perfectly inelastic demand curve। ल यति स्पिडमा गएन भने त धेरै छ हैन, अनि यति कुरा सबै बुझ्नु भयो भने पछिको अरू कुराहरू बुझ्दैन, सबै पो जान्नुपर्छ त। यति कुरा हेऱ्यो। अब यसरी नै इन्कम इफेक्ट हेर्ने, income effect normal good, income effect Giffen good, income effect inferior good, तिनवटा हुन्छ, त्यहाँ पनि न्युट्रल गुड, चारवटै हेर्ने हो त्यहाँ पनि। अब इन्कम इफेक्टतिर लागौँ त सकिन्छ नि हैन, इन्कम इफेक्टतिर लाग्दा हुन्छ। इन्कम इफेक्ट ल तपाईहरु भन्नुहोस् है, सकिन्छ सकिन्न? सक्न चाहिँ पर्छ, एक घन्टा मात्रै पढ्न त हुँदैन नि त, उडानले मलाई निकालिदिन्छ फेरि।